नेपाल खाद्य संस्थानको थापाथली स्थित बागमती अञ्चल कार्यालयले दशैंका लागि खसी—बोका तथा च्याङग्रा बिक्री सुरु गरेको चौथो दिनमै खसी—बोका अभाव भएको छ। बजारभन्दा केही सस्तोमा पाइने भएकाले संस्थानका खसी—बोका र च्याङग्रामा उपभोक्ताको बढी आकर्षण भएपछि फुलपाती अगाडि नै खसी—बोका सकिएका हुन्।
खसी चाँडो आयो हैन, त्यही भएर अब खसी आज सकियो, छिटो आयो नि खसी। अनि च्याङग्रा चाहिँ मुस्ताङबाट आउनुपर्ने, अनि हिजो बिहान मात्रै च्याङग्रा आधी च्याङग्रा अस्ति आयो, आधी च्याङग्रा चाहिँ हिजो आयो। अनि त्यही भएले हुँदा च्याङग्रा चाहिँ केही बाँकी छ, अब च्याङग्रा चाहिँ अब आउने छैन, यति नै हो।
खसी—बोका भन्दा च्याङग्रा 200 रुपैयाँ प्रति किलो महँगो भए पनि संस्थानको कार्यालयमा उपभोक्ताहरूको च्याङग्रा खरिदप्रति बढी आकर्षण देखिएको छ। संस्थानले यस वर्षका लागि जिउँदो च्याङग्रा प्रति किलो 710 रुपैयाँ र खसी—बोका प्रति किलो 510 रुपैयाँ मूल्य तोकेको छ, जसमा संस्थानले 10 रुपैयाँ छुट दिने गरेको छ। मुस्ताङबाट 1000वटा च्याङग्रा र हेटौँडाबाट 1000वटा खसी—बोका संस्थानले ल्याएको थियो। मुस्ताङबाट ल्याइएका च्याङग्रा आइतबार मात्र काठमाडौँ आइपुगेकाले केही च्याङग्रा संस्थानमा बाँकी छ भने खसी—बोका सकिएका छन्। खसी बोकाको अभाव भए पनि संस्थानले थप ल्याउने योजना भने नरहेको जनाएको छ।
च्याङग्रालाई चाहिँ खान सबैले मन परायो, अहिले जडीबुटी खाछ, कन्दमूल खाछ मुस्ताङको च्याङग्रा भनेर। अनि सबैले च्याङग्रामा एकदम रुचि भएको छ, च्याङग्रा लान एकदम खुसी भएर लानु भएको छ सबैजनाले। यो आज भोलि छ, अब दसैँ आइसक्यो, आज र भोलि बाँकी छ, आज भोलिलाई पुगिहाल्छ।
संस्थानले हरेक वर्ष थापाथली स्थित बागमती अञ्चल कार्यालय परिसरबाट दशैंका लागि सुपथ मूल्यमा खसी—बोका र च्याङग्रा बिक्री गर्दै आएको छ। गत वर्ष संस्थानले च्याङग्रा प्रति केजी 668 र खसी—बोका प्रति केजी 465 रुपैयाँ बिक्री वितरण गरे पनि यस वर्ष भने तुलनात्मक रूपमा केही मूल्य बढाएको छ। क्यामेरामा राधिका श्रेष्ठका साथ सरस्वती तामाङ, काठमाडौँ।